हामीले कोषमा गरेको चाहिँ योगदान नागरिकले राज्यलाई करको रूपमा दिएको होइन है, होइन, आफू र आफ्नो परिवारको लागि गरेको लगानी हो भनेर हामी यो कुरा बुझाउन खोजिरहेका छौँ। आज पनि एउटा हामीलाई मौका मिलेको छ, यो आज पनि हामी भन्दैछौँ। विश्वका असल अभ्यासलाई आत्मसात गरेर कोष अगाडि बढिरहेको छ। कोषले यसै वर्ष अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा सङ्गठन आइएसएसए को एफिलिएट सदस्य समेत प्राप्त गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। सुविधा र योजनाहरूलाई सुविधा पर्याप्तता र दिगोपना कायम हुने गरी संशोधन गर्दै थप योगदानकर्ता मैत्री बनाउँदै लगेको अवस्था छ। यसरी थप सुविधा दिने क्रममा यसै आर्थिक वर्षमा अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु। र औपचारिक क्षेत्रमा समेत यो व्यवस्था अहिले।